जय मसीह अनि गुड इभिनिङ, नमस्कार सम्पूर्णमा। अनि फेरि पनि यस साँझमा हजुरहरूमाझमा फेरि म आएको छु। अनि हजुरहरूलाई म सानो स्क्रिप्ट भिडियो लिएर हजुरहरूमाझ म आउँदै गर्दाखेरि हजुरहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि स्वयं परमेश्वरलाई, जो तपाईँ अनि म छौँ अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि जब परमेश्वर हुनुहुन्छ, तपाईँ र हामी जीवित छौँ। किनभने परमेश्वरको इच्छाले तपाईँ र हामीलाई बनाउनु भएको। अनि स्वयं परमेश्वरको इच्छा अनि परमेश्वरको आत्मा चाहिँ तपाईँ हामी माझमा परमेश्वरले हालिदिएको कारण आज हामी के छौँ? जीवित छौँ। अनि जीवित हुन पनि परमेश्वरले एउटा हामीलाई परमेश्वरको इच्छा पुरा गर्नको लागि परमेश्वरले हामीलाई जीवित बनाउनु भएको छ है। अनि परमेश्वरले नभए त हामीलाई यसरी प्राण अनि आत्मा र शरीर चाहिँ परमेश्वरले बनाउनु हुने थिएन होला। किनकि आज हामी जनावरलाई हेर्दाखेरि उहाँमा आत्मा हुँदैन, खालि शरीर र प्राण मात्र हुन्छ। अनि उहाँहरूले कुनै पनि परमेश्वरको काम गर्न पर्दैन। अनि उहाँहरूको लागि कुनै स्वर्गीय राज्य पनि छैन, किनकि उहाँहरू संसारमै आउँछ, संसारमै सीमित भएर जान्छ। तर मानिसलाई यस्तो परमेश्वरले प्राणी बनाउनु भयो, जहाँ चाहिँ स्वर्गमा पनि बास छ अनि पृथ्वीमा पनि बास छ अनि नर्कमा पनि बास छ। त्यसरी परमेश्वरले चाहिँ मानिसलाई चाहिँ त्यो हिसाबले त्यस्तो प्लानिङ गरेर चाहिँ परमेश्वरले हामीलाई के गर्नुभएको छ? बनाउनु भएको छ। अनि परमेश्वरको इच्छा अनि स्वर्गमा चाहिँ यस पृथ्वी पुरा गर्नको लागि चाहिँ तपाईँ हामीलाई परमेश्वरले बनाउनु भएको कुरो हो। किनभने यो कुरो मैले धेरै वचनहरूमा राखिसकेको कुरो हो, राखिसकेको छु। अनि आज तपाईँ हाम्रो इच्छा चाहिँ परमेश्वरलाई हामीले राख्नुपर्छ। अनि परमेश्वरको इच्छाले चाहिँ आज तपाईँ हामीलाई बनाउनु भएको छ। अनि परमेश्वर चाहिँ स्वर्गीय राज्यमा बस्नुहुन्छ। अनि त्यो स्वर्गीय राज्य परमेश्वरले चाहिँ स्वर्गीय राज्यमा जसरी उहाँले बास गर्नुभएको छ, जसरी त्यो स्वर्गीय राज्यलाई चाहिँ उहाँले के गर्नुभएको छ? प्रोटेक्ट गर्नुभएको छ। अनि त्यस प्रोटेक्ट गर्न चाहिँ तपाईँ र हामीलाई चाहिँ संसारमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई बनाउनु भएको। हालेलुया। अनि त्यस संसारको प्रोटेक्ट चाहिँ आज तपाईँ र मैले गर्नुपर्छ। अनि त्यो प्रोटेक्ट चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि परमेश्वरको चाहिँ जसरी परमेश्वरले स्वर्गमा जो स्वर्गलाई प्रोटेक्ट गर्नु हुँदैछ, आज तपाईँ र मैले पनि यसरी नै पृथ्वीलाई प्रोटेक्ट गर्नु पर्यो। अनि तपाईँ हामीले एकअर्कामा परमेश्वरले भन्नुभएको कुरोहरू, वचनहरू तपाईँ हामीले त्यस आज्ञाकारितामा, आज्ञामा हामी हिँड्नु पर्यो। अनि परमेश्वरको इच्छाको कामहरू चाहिँ तपाईँ र मैले यस के गर्नु पर्यो? पृथ्वीमा पुरा गर्नु पर्यो। अनि जबसम्म तपाईँ र हामी आज्ञाकारिता हुँदैनौँ, तबसम्म चाहिँ त्यस परमेश्वरको इच्छा हामी पुरा गर्न सक्दैनौँ। अनि परमेश्वरले हामीलाई संसारमा चाहिँ प्रोटेक्ट गर्नको लागि बनाउनु भएको, पठाउनु भएको, बनाउनु भएको छ भने आज तपाईँ र हामीले चाहिँ जबसम्म आज्ञाकारिता साथ अनि हामी परमेश्वरलाई चिन्दैनौँ, परमेश्वरलाई जान्दैनौँ, अनि परमेश्वरलाई हामी पछ्याउँदैनौँ, अनि बाइबलको वचन हामी जान्दैनौँ भने त्यो कुरा हामीलाई के छैन, हामी संसारमा हामीले कसैलाई प्रोटेक्ट गर्न सक्दैनौँ। अनि संसारलाई प्रोटेक्ट गर्नु मतलब चाहिँ मिन्स भनेको चाहिँ आज तपाईँ र हामीले के बुझ्छ भने संसारलाई प्रोटेक्ट गर्नु भनेको कुरो चाहिँ संसारमा धेरै धन सम्पत्ति कमाएर चाहिँ त्यो आफूले राखेर चाहिँ अरूलाई कुनै के गर्नु त्यो होइन। परमेश्वरले चाहिँ भन्नुभएको चाहिँ आत्माले आत्मा बचाऊ। Yes, praise the Lord. अनि परमेश्वरले भन्नुभएको छ आत्माले आत्मा बचाऊ। आज तपाईँ र मैले एकअर्कालाई बचाउनुपर्छ। अनि तपाईँ र हामी एकअर्कालाई बचाउँदाखेरि तपाईँ र हामी आफै नै बाँच्नेछौँ। अनि त्यो तपाईँ र हामीले एकअर्कालाई बचाउँदै गर्दाखेरि हामी बाँच्नेछौँ। कहाँ बाँच्नेछौँ? त्यो माथि स्वर्गीय राज्यमा, त्यस हेभनमा चाहिँ तपाईँ हामी बाँच्नेछौँ। हालेलुया। अनि यति भन्दै आज तपाईँहरूलाई म एउटा है, दुई लस्कर, म तपाईँ हजुरहरूमा म परमेश्वरको वचन है, वचनद्वारा बनिएको भजन म हजुरहरूमाथि राख्न चाहन्छु। यो भजन चाहिँ मैले आफूले नै है, कोरेको अनि मैले यो चाहिँ आफूले नै कम्पोज गरेको। अनि अवश्य नै तपाईँहरूमा जब म यसरी यस भजनलाई म ल्याउनेछु, किनभने आज परमेश्वरमा म प्रे गरिदिनु होला म भन्न चाहेँ। अनि आज म खालि दुई लाइन मात्र गाएर तपाईँहरूलाई सुनाउनेछु, किनभने आज है धेरै 4, 6, 7, 8, 9 लाइन छ, त्यो सबै है म गाउन सक्दिनँ। अनि आज हजुरहरूमा जब म खालि मात्र दुई लाइन मात्र म बजाएर, गाएर हजुरहरूमाथि म राख्न चाहन्छु है। अनि के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है। अनि हजुरहरूलाई यो भजनद्वारा चाहिँ धेरै आशिषित भएको होस् भन्न म चाहेँ। वचन सुनेर जिउनेहरू, वचन सुनेर जिउनेहरू, जहिले पनि आनन्दित हुन्छ। हालेलुया। वचन सुनेर जिउनेहरू जहिले पनि आनन्दित हुन्छ। वचन बुझेर पालना गर्ने। हालेलुया। वचन बुझेर पालना गर्ने सदा दिन आशिषित हुन्छ। वचन बुझेर पालना गर्ने सदा दिन आशिषित हुन्छ। वचन सुनेर जिउनेहरू जहिले पनि आनन्दित हुन्छ। वचन बुझेर पालना गर्ने जहिले पनि आनन्दित हुन्छ। वचन बुझेर पालना गर्ने सदा दिन आशिषित हुन्छ। हालेलुया। अनि म हजुरहरूलाई यही भन्न चाहन्छु, आजको यस वचन है द्वारा चाहिँ तपाईँ हामीमा चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको हुनेछ अनि अनुग्रह गर्नुहुनेछ। अनि तपाईँ हाम्रो इच्छा, अनि तपाईँ हामीलाई परमेश्वरले जुन इच्छाद्वारा बनाउनुभयो, जुन इच्छाको लागि हामीलाई परमेश्वरले आज यस पृथ्वीमा प्रोटेक्ट गर्नुको लागि परमेश्वरले बनाउनुभयो, त्यो अवश्य नै पुरा हुनेछ। परमेश्वरको वचनले भन्छ, हामीलाई सिकाउनुभएको परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस् भनेर परमेश्वरले भन्नुभएको छ। हामीले गर्न नसकौँला रे, हामीले गर्न नसकौँला, हाम्रो बाजे बराजुले गर्न सकेन, हाम्रो छोरा नातिले, हाम्रो प्रति जुन हाम्रो जेनेरेसन आउनेछ, विश्वास गर्नेछौँ हामी, म विश्वास गर्नेछु अनि तपाईँ हामी विश्वास गर्नेछौँ, कुनै न कुनै दिन, कुनै न कुनै समय परमेश्वरको त्यो वचन पुरा हुनेछ। परमेश्वरको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा अवश्य नै पुरा हुनेछ। अनि यस वचन सुनाइ पढाइ अनि यस वचनद्वारा हजुर सबैलाई आशिष भएको होस्। परमेश्वर येशू ख्रीष्टको नाउँमा जय मसीह अनि good night. Thanks Lord Jesus.